दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङज्यू। नमस्कार, स्वागत छ तपाईँलाई।
हस् हस्, धन्यवाद, नमस्कार।
अहिले देशको पछिल्लो अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र अहिले हाल भइराख्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बिचको एउटा कुरालाई लिएर तपाईँले स्ट्याटस लेख्नुभएको छ। विद्यादेवी भण्डारीलाई साधारण सदस्य समेत नरहने गरी निर्णय गरेपछि केपी ओलीले न बास राखे न बाँसुरी। केपी ओली उनी नै एमाले, एमाले नै उनी। पदका लोभिनीलाई कुख्यात लोभीले भेटेपछि हामी त यस्तै हो ब्रो भनेर लेख्नु भएको छ नि। यो खास के कारणले लेख्नुभयो तपाईँले?
यो चाहिँ के भने नि, हाम्रो देशमा राजनीति गर्नेहरू नि यो अन्तिम यो चिहानसम्म नै क्या, अन्तिम चिहानको यो के अरे पसिन्जेलसम्म पद उन्मुख, पद लोभी होइन, एकदम पदका लोभीहरू छन् क्या। यो एउटा चाहिँ अहिले एमालेको एउटा चाहिँ शीर्ष नेताहरूमा एउटा भएको एउटा त्यो घटनालाई बडो अचम्मले हामी आम जनताले बुझ्नुपर्छ भनेर पनि मैले गर्छु होइन, न बच्चा बाँसुरी न बाँस रह्यो भने जस्तै। अब के भन्दाखेरि अब दुई दुईचोटिसम्म एउटा सोच्दा पनि अचम्म छ नि त, दुई दुईचोटिसम्म राष्ट्र अध्यक्ष भएका होइन, राष्ट्र अध्यक्ष भएका तपाईँको एउटा सम्माननीय भन्नुपर्छ क्या, सम्माननीय सबभन्दा माथि सम्माननीय राष्ट्रपति पद जस्तो प्राप्त गरेका मान्छे फेरि तल झरेर है, तल झरेर फेरि कार्यकर्ता बनेर हेर्नुहोस् है, फेरि नेता बनेर फेरि म प्रधानमन्त्री हुन्छु भन्दा भन्दै जाने यो महालोभीहरू है, पदका लोभीहरू हुन्छ नि, लोभी पापी मन भन्छ क्या एकदमै। मान्छेमा लोभले एउटा कुरो के भन्छ भने पाप जन्माउँछ अरे क्या भन्छ क्या। लोभ जब मान्छेमा एकदम हाबी हुन्छ अनि पाप कर्म पाप गराउँछ अरे क्या। अनि मान्छेले ठुलो ठुला नरसंहार हत्या हिंसा पनि गर्छन् अरे क्या, यो लोभको कारणले गर्दाखेरि। यो चाहिँ मैले भने होइन, बुद्धको एउटा सन्देश छ होइन, भगवान् बुद्धले के भनेको छ भने यी सबै कुराहरूको एउटा जड चाहिँ के छ भन्दाखेरि लोभ अरे क्या। अनि यो लोभका पिचासुहरू भन्छ नि, एउटा खालको एकदम लोभ, त्यो मात्रै पदको लोभीहरू। अनि ती लोभ गर्ने मान्छे त्यस्तै, त्योभन्दा महालोभी फेरि अर्को है निस्केको छ फेरि केपी शर्मा ओलीज्यू, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू होइन, उहाँ कतिसम्मको लोभी हो भन्ने कुरा त दुईचोटिभन्दा बेसी महासचिव पार्टी अध्यक्ष हुन नपाउने, तपाईँको उहाँको पार्टीको विधान नै चेन्ज गरिदियो उहाँले हेर्नुहोस्, अब आजीवन बन्न पाउने उहाँ त है। दोस्रो कुरो त्यो त भयो भयो, अर्को कुरो चाहिँ के हो त भन्दाखेरि 70 वर्षको हदबन्दी छ नि त उहाँको उमेर, त्यो पनि हटाए। कतिसम्मको लोभी छ भन्दाखेरि त्यो जेलमा बसेको 14 वर्षको होइन, त्यो चाहिँ गर्ने कि नगर्ने भन्छ। भोलि गएर हेर्नुहोस् त्यो 14 वर्ष पुरा भयो भने के भन्छ थाहा छ, मैले तपाईँको चाहिँ नि के अरे सुतेको मेरो समयहरू खोइ भन्न थाल्छन् क्या, अनि मेरो हगेको मुतेको समय खोइ त्यो पनि त जोड्नु पऱ्यो होला भन्ने बेर लाउँदैन क्या। यी लोभीहरूले यस्ता खालका कुरा गर्छन्। र एउटा कुरो म तपाईँलाई आज प्रष्ट भन्छु, यो लोभी मान्छेहरूले खास राजनीति गर्नु हुँदैन नि, एउटा कुरो याद गर्नुहोस्। किन भन्नु नि हुन्छ नि, लोभीहरूले जब त्यो भण्डार देख्छ नि त्यो त बौलाइहाल्छ नि त्यहाँबाट त हेर्नुहोस्, राज्यको ढुकुटी देखेपछि त त्यहाँ त बौलाइहाल्छ हेर्नुहोस्।
किन?
त्यस कारणले गर्दाखेरि राजनीति गर्ने मान्छेहरू भनेको चाहिँ लोभीहरूले होइन क्या, कुरा बुझ्नु भएन, एकदम दयावान राष्ट्र देश सोचेर गर्ने हो क्या राजनीति। खासमा हाम्रो देशमा एउटा विडम्बना भन्नुपर्छ, यो साह्रै लोभी पापीहरूले राजनीति गरेर अनि ती लोभी पापीहरूले राम्रा राम्रा मान्छेहरूलाई राजनीति चाहिँ गर्नु हुँदैन है भनेर चाहिँ ब्यारियर बनायो क्या, पहिला नै बार लगायो क्या। किन भन्दा राजनीति चाहिँ राम्रो होइन, यस्तो हो उस्तो हो भनेर चाहिँ मान्छेलाई परै पन्साउने एउटा काम गर्यो। अनि राम्रा मान्छेहरू चाहिँ ए विदेश जाने, कता कता जागिर खाने त्यो भयो। अनि असल मान्छेले राजनीति नगरेपछि त हालीमाली त त्यही लोभी पापीहरूकै भयो होइन। त्यहीको एउटा चाहिँ एउटा भनौँ न एक प्रकारको देखिएको कुरा अहिले तपाईँको नेकपा एमालेमा होइन भएका कुरा त्यही हो नि त। नेकपा एमाले भनेर एउटा भन्छ, धेरैजना एमालेको कार्यकर्ताहरूलाई कतिलाई त त्यो थाहा पनि नहुन सक्छ भन्छु क्या म त, किनभने अन्धाधुन्दा नेकपा एमाले जिन्दाबाद भन्छ, तर नेकपा एमालेको अर्थ मान्छेलाई धेरैलाई थाहै छैन क्या है।
भनिदिनुहोस् न त आज।
नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद भन्छ क्या त है, कुरा बुझ्नु भएन।
नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टी हो, अनि एमाले भनेको एकीकृत मार्क्सवाद लेनिनवाद भन्छ क्या। अब मार्क्सवाद लेनिनवादको के चाहिँ त्यहाँ म र तपाईँको मको पनि त्यहाँनिर लागु भएको देख्छौँ त, देख्दैनौँ? कम्युनिस्ट त भन्यो, तर यस्ता खालका मान्छेहरूले राजनीति गरेका छन् होइन। त्यो हिजोको समयमा ती मान्छेहरू जो हिजोको समयमा जसले त्यो स्थापना गर्यो होला उनीहरूले के गर्न खोजेका थिए क्या, तर ती मान्छेहरू अन्तिममा चाहिँ तपाईँको कहाँ हरायो त, कसरी बिलायो त, कसरी उनीहरूको चाहिँ अन्त्य गरायो त होइन। अब त्यस कारणले गर्दाखेरि अहिले के हो त भन्दाखेरि पदका लोभीहरू होइन, यिनीहरूले चाहिँ तपाईँको एक प्रकारको त्यो देशलाई चाहिँ अब यस्ता मान्छेहरू देश बनाउने ठाउँमा पुग्यो भने के हालत गर्छ त, यो पनि बुझ्नुपर्छ क्या। त्यही भएर हामीले बुझ्नुपर्ने एउटा कुरा छ क्या, यस्ता व्यक्तिहरूलाई अब जनताले नै हो है, जनताले नै हो अब हामीले तपाईँको बहिष्कार गर्ने हो। किनभने यिनीहरू पदका लोभीहरू अथाह सम्पत्ति आर्जन गरेर होइन, अथाह सम्पत्ति है फेरि अलिअलि हो र, त्यो पैसा यति आर्जन गरेको छ कि ती सबै मान्छेलाई तपाईँको आसेपासे छेउछाउका मान्छेहरूलाई तपाईँको चाहिँ किन्न सक्ने समेत यिनीहरूसँग तागत ल्याकत राखेको छ क्या। किनभने यिनीहरूले त्यो बसिरहँदा त्यो कालखण्डमा रहिरहँदाखेरि अत्यन्तै धेरै मात्रामा होइन सम्पत्ति आर्जन गरेका छन् क्या। अनि त्यो सम्पत्तिको एउटा दुरुपयोग गरेर शासन सत्तामा बसिरहने, अब शासन सत्ताबाट फुत्रुकै तल झर्ने बित्तिकै जेलको यात्रा खुत्रुकै। हेर्नुहोस् है, अर्को कारण त्यो पनि छ लोभीहरूको, एउटा पापीहरूको मन एउटा होइन, उनीहरू किन त्यति साह्रो लागेको भन्दाखेरि अब पद खुस्किने बित्तिकै जेलको यात्रा भइहाल्छ। हेर्नुहोस्, किन भन्दाखेरि त त्यो त एक दुई सबै थाहा पाइसकेको छ, त्यो हो क्या स्थिति। तर एउटा समय र कालखण्ड आउँछ, हरेक चिजको समय पुरा हुन्छ भन्छ होइन, त्यो चाहिँ पुरा चाहिँ हुँदैछ है फेरि। किनभने यी तपाईँका भ्रष्टहरूको भण्डाफोर भ्रष्टहरूको समय अवधि सकेर होला अहिले होइन। अहिले यिनीहरूका विभिन्न फन्डा विभिन्न तपाईँको चाहिँ नि अहिले गरेका यिनीहरूको कुकर्मको कुकृत्यको अहिले रिजल्ट चाहिँ आउँदैछ अहिले।
भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले दुई दुईचोटि राष्ट्रपति पद ग्रहण गरिसकेपछि पनि उहाँलाई अहिले पदको लोभ चाहिँ किन लाग्यो त?
हो त्यो त भने त लोभीहरू यस्तै हो। अब अर्को महालोभी छ नि त त्यहाँ बसेको भने उसले थाहा नपाएको होला। खासमा विद्यादेवी भण्डारीलाई यही लोभ गर्छ भनेर उसले थन्काएको क्या, यो कुरै बुझाएको आम जनताले बुझाएको छैन। खासमा उहाँलाई राष्ट्रपति किन बनाएको थाहा छ? अब यिनले तङ गरिबस्छ होइन, अब तङ गरिबस्छ, त्यो तङ गरिसकेपछि के गर्ने त भन्दा यिनलाई त थपक्क थन्काइदिने क्या। म एउटा यहाँ स्मरण गर्न चाहन्छु, यहाँ धरानमा एकजना हाम्रो नेपाली काङ्ग्रेसको एकजना राम्रो प्रभावशाली नेता हुनुहुन्छ क्या, हुनुहुन्थेछ, अहिले अब उहाँ त्यति धेरै मिडियामा ओझेल छ। उहाँलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ त्यही साथीहरूले होइन, उहाँ त्यही साथीहरूले अब यिनीले यहाँ टिकट पाउँछ, कसो गरेर यसलाई यहाँबाट चाहिँ हटाउँ, अब साथी हो के गरौँ भन्दा चाहिँ अनि अस्ट्रेलियाको कसो कसो भिसा पारेर उहाँ कुदाइदिएछ क्या। अनि अस्ट्रेलियातिर गएर यसो भुल्यो पैसा कमायो, उसको यहाँ राजनीति खतम पारे। जस्तै विद्यादेवी भण्डारीले मलाई त यिनले त म पार्टी अध्यक्ष बन्छु, पार्टी अध्यक्ष भएर म भोलि गएर पार्टी हाँक्छु भनेर थपक्क लगेर माथि राष्ट्रपति बनाएर राखिदिएको छ होइन। अनि राष्ट्रपति बनाएर अनि राष्ट्रपतिको फेरि उसले आदेश मान्ने हो र। अब यहाँ त्यो हामीले सुन्छौँ नि होइन, पद ग्रहण गर्दा यो पर्दैन भन्छ, अब राष्ट्रपतिले भनिरहेछ नाम यो पुकार्नु भन्दैछ, उसले भनिरहनु पर्दैन भनेर भनेपछि त्यो उसले बनाएर राखेको हो। तर केपी ओलीज्यू हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, जे भए पनि हाम्रो राष्ट्रको अब अहिले कार्यकारी होइन, उहाँ धेरै बाठो मान्छे हो क्या। यत्तिकै तपाईँको एमाले भन्ने पार्टी उहाँले कब्जा गरेको होइन नि। अहिले तपाईँको केपी ओली नै एमाले हो, एमाले नै केपी ओली हो क्या अहिले, कुरा बुझ्नु भएन?
किन यस्तो भयो त?
यो चाहिँ भन्दैछु त, अब त्यहाँभित्र भएका विरोधीहरू, त्यहाँभित्र भएका उसका प्रतिद्वन्द्वीहरूलाई यस्तो मजाले तपाईँको पाखा लगाइदियो। अब झलनाथ खनाल त्यत्रो महासचिव, त्यत्रो अध्यक्ष हाँकेको मान्छे आउट, माधव कुमार नेपाल जस्तो मान्छे आउट, वामदेव गौतम जस्तो मान्छे आउट। अब त्यहाँ तपाईँको भीम रावल हेर्नुहोस् त, 50-60 वर्षदेखि तपाईँको चाहिँ नि योगदान गरिरहेका मान्छे, त्यत्रो के अरे एमालेलाई त्यो स्थानमा पुर्याउने मान्छेहरू सबै आउट, विरोध गरेकै आउट हो त्यहाँ होइन। अब त्यहाँ त कस्तो भन्दाखेरि केपी ओली कम्पनी बनाइदियो क्या। अब त्यो कम्पनीले जसो गर्छ त्यसै हुने हो त्यहाँ होइन, जसले विरोध गर्यो त्यो गइगयो होइन। त्यस कारणले गर्दाखेरि अब जनताले चाहिँ बुझ्नु पर्यो, यस्ता अधिनायकवाद लादिसकेका पार्टीहरूले अब गर्छ के भन्दाखेरि एउटै मात्र काम गर्छ, त्यो भ्रष्टाचार गर्छ, भ्रष्टाचार गरेको पैसा अर्को कमाउँछ, अनि त्यो तपाईँको कार्यकर्तालाई यसो अलिअलि थ्याटोथुटो बाँडिदिने अनि आफ्नो कब्जा गरिरहने हो। त्यसको जरा काट्ने चाहिँ आम नागरिकले बुझ्नु पऱ्यो क्या। अब यस्ता पार्टीहरूलाई मत दिइरहनु पर्छ जस्तो लाग्दैन मलाई। हुन त अब यो तपाईँको राजनीतिक भन्ने चिज अचम्म कुरो छ, जरा बिनाको रुख र सङ्गठन बिनाको राजनीतिक कामै छैन। हेर्नुहोस्, यो चाहिँ एकदम कुरा नै, किनभने एक रातमा मान्छे परिवर्तन गरिदिन्छ कुरो हुँदैन नि। कार्यकर्ताहरू यस्तो गरेर चाहिँ तपाईँको 24 घन्टा, म त अब चुनाव लडेको मान्छे हो नि त होइन, तपाईँको त्यो मौ नदीमा नि कार्यकर्ताहरूलाई यस्तो गरेर फिजाएर लगेपछि त च्याप्पै जालारीमा माछा हाले जस्तै हालिदिन्छ। जनता फेरि आम नागरिक सचेत छैन होइन, अनि यसो गर्यो उसो गर्यो यताउति फिजायो, एकैछिनमा तपाईँको कब्जा पनि गरिदिन सक्छ क्या। त्यस कारणले गर्दाखेरि यो जरा बिनाको रुख र सङ्गठन बिनाको पार्टीको काम छैन होइन। अब एमाले जस्तो पार्टीहरू टोल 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 कमिटीमा समेत छन्, उनीहरूका जरा त्यसरी गाडेको छ। टोल कमिटी भनेको कस्तो हो त नि, टोलमा पनि, टोलभित्र पनि, टोल कमिटीभित्र पनि होइन, टिएलओ हुन्छ नि, टिएलओमा पनि उनीहरूको बहुमत हुन्छ क्या। अनि त्यो टिएलओको पनि बहुमतले यसो गर्दा कस्तो होला हालत अनि
भनेपछि के अब एमाले फुटको सङ्घारमा पुगेको हो?
के को फुट्छ? त्यो फुट्दैन नि, कहाँ फुट्छ? विद्यादेवी भण्डारीले फुटाउँछ भन्नुभएको, कार्यकर्तै नभएको मान्छेले ऊ एउटा पार्टी सदस्य त छैन नि, के फुटाउँछ उसले अनि कसरी फुट्छ नि?
भनेपछि त यता विद्यादेवी भण्डारी
अहिले चुपचाप चाहिँ शङ्कर पोखरेलहरू अहिले अलिकति छ नि होइन, अलि झाँकचुक बोल्ने, अहिले तै चुप मै चुप भयो। अब केपीले ल्याएर थर्कायो होला होइन, होइन थर्काइसकेपछि त फेरि पाठो नहुने भन्ने होला, अलिकति यसो उसो बोला काम सकिगयो नि, खतम पारिहाल्यो।
भनेपछि पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू अदालत जाने कुरो थियो नि त, आज के जानुभयो?
ए त्यो गएर नि के गर्छ र हौ?
अदालत गएर के होला त?
अब एउटा कुरो उहाँलाई पहिला कुरो त म के भन्छु भने यो एकदमै ठुलो लाजमर्दो काम गरिराख्नु भएको छ क्या। कस्तो लाजमर्दो काम भन्दाखेरि अब राष्ट्र अध्यक्ष भइसकेको मान्छे, त्यत्रो पद पाइसकेको मान्छे फेरि किन चाहिँ यो फेरि फाल्नु यहाँनिर, कुरो बुझ्नु भएन? किन त्यो नगरेको नगएको भए हुन्थ्यो क्या। म होइन, म बन्दिनँ राजनीति नै गरेर बस्छु भन्दा भइहाल्थ्यो नि, किन राष्ट्रपति बन्नु त, कुरो बुझ्नु भएन? उहाँलाई त्यति साह्रै लोभ थियो, त्यति साह्रै पद चाहिएको थियो भने किन चाहिँ राष्ट्रपति बन्ने त, अरूलाई बनाउँदा भइहाल्थ्यो नि त, कुरो बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो सबै लोभीहरूको एउटा तपाईँको चाहिँ नि खेल हो, यो आम जनताले बुझ्नुपर्छ भन्छु म चाहिँ।
अब के होला त एमाले?
अब के हुन्छ, अब त्यही अब केपी ओलीलाई सक्ने होइन कसैले, नामा निमित्त पारिदिइहाल्छ, झाडाप झुरुप पारिदिइहाल्छ होइन। टोलमा समेत डराउँदो रहेछ हौ केपी ओली, म छक्क परेको लु, त्यस्तो क्या उसको प्रभाव हुन्छ नि। सङ्गठनको टक्क माथि पिरामिड स्टाइलमा टपमा बसेको छ होइन, ठाक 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 सेट गरायो भने तलतिर तपाईँको होइन त्यो वडा सदस्य तल टोलमा समेतको उसको त्यो हुन्छ नि यसरी छरिदिएर यस्तो पावर निकालिदिन्छ क्या। कस्तो होला अब त्यो।
अब कता जाला त एमाले?
होइन, एमाले अब 84मा त्यही हो, तपाईँ हामीले देखिरहेका छौँ होइन। अब जनताले बुझिसकेको छ, हुन त परिवर्तन एकैचोटिमा प्लग भरमै चाहिँ आउँदैन। यी पार्टीहरूको पनि एउटा ठुलो सङ्घर्ष अनि यिनले छोडेका छाप, ती व्यक्तिहरू अहिले पनि कस्तो छन् भन्दाखेरि, कस्तोसम्म मान्छे म भेट्छु भन्दाखेरि एमालेमा भयो मैले 50-52 वर्ष लेबी बुझाएको, मैले केही गर्दैन भनेर पनि थाहा छ, केही पारा लाउँदैन भनेर पनि थाहा छ, तर त्यो एक प्रकारको जुन झुकाव थियो मेरो, मोस्ट अफ the time भन्छ नि मान्छेको सबभन्दा महत्त्वपूर्ण के हुन्छ भने मान्छेको युथ यौन यो जीवन हुन्छ नि, एकदम युथ भन्छ, यङ जीवनलाई चाहिँ जब मान्छेले कुनै ठाउँमा समर्पित गरेर त्यहाँ आफ्नो योगदान गरे हुन्छ नि, त्यो माया लागिरहेको रहेछ। एउटा कतारमा बसेर 20-25 वर्ष 30 वर्ष बसेर श्रम गरेर आउने मान्छेलाई नि सोध्नुहोस् कि त्यो कतारको माया लाग्छ क्या। होला त्यहाँ आफ्नो देश होइन, उसले कमाइ थलो बनायो नि, तर अहिले अरू अरू देश सोध्यो भने त्यसकै बारेमा उसलाई माया लाग्छ, त्यसको बारेमा उसलाई बोल्नु मन लाग्छ, त्यो विषयमा तपाईँको कुरा गऱ्यो भने साथीभाइसँग चाख लाग्छ, ल कतार ओहो कति साल बसेको यस्तो उस्तो त्यहाँ कुरा भएर जान्छ भनेपछि अनि जीवनभरि आफ्नो त्यो कार्यकर्ता बनेर दुनियाँ गरी हिँडेकोहरूलाई अति त्यो जुन फेस छ त्यो प्रकारको त्यो एजका मान्छेहरू छन् नि, ती मान्छेहरू परिवर्तन जरुरत छ भन्दा पनि त्यो फर्किन नसक्ने एक खालको पुस्ता हुन्छ क्या। त्यस कारण बिस्तारै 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 तपाईँको अपडेट भएर जान्छ। किनभने चेतनाको स्तरलाई मापन गर्नुपर्छ। हामी नेपालीहरूको अब चेतनाको स्तर त के छ भन्दाखेरि त्यो झोलेपन्थी होइन, त्यो झोला बोकेकोले गर्दाखेरि त्यो झोलेपन्थी चाहिँ छोड्दैनन् सितिमिति, त्यस कारणले गर्दा त्यो एउटा भइरहेको छ क्या त्यस्तो कुराहरू।
अब एमालेको यो पूर्व राष्ट्रपति र हालको प्रधानमन्त्रीको यो मनमुटाव कसरी साम्य होला त?
केही हुँदैन।
अन्तमा भनिदिनुहोस् न त।
म यो कुरा के भन्छु भने खासै केही फरकै पर्दैन के। कस्ता कस्ता त्यस्ता भित्रका प्रतिद्वन्द्वीहरू त उसलाई त भन्छ नि त, नरह्यो बाँस न बस्छ बाँसुरी भने होइन है, बाँसै नरहेपछि के बस्छ मुरली भने जस्तै होइन। अब त के बजाउँछ त्यो त्यहाँ? अब पार्टी सदस्यतासम्म रहने एउटा अवस्था छैन उसको, के बजाउनु उसले? त्यो पछि लागेर गयो भने त सिधिन्छ। अहिले हेर्नु त त्यो रामकुमारी झाँक्रीहरू नमर्नु नबाँच्नु भइरहेछ बिचराहरू, न यता न उता भइरहेछ होइन। अब यता माकुनेले तपाईँको होइन एउटा राष्ट्रिय स्तरको पार्टी समेत उसले तपाईँको बनाउन सकेन, त्यत्रोले गर्दाखेरि त भएको छैन, उसले के गर्छ र? केही गर्दैन नि, केही हुँदैन, केही हुँदैन क्या। त्यति ढुक्क हुनुहोस्, म त एकदम त्यो चाहिँ भन्न सक्छु क्या, केही पनि गर्न सक्दैन।
अब अन्तमा जाँदा जाँदा के छ त सबै नेपालीलाई सन्देश तपाईँको?
अब यति हो, सचेत रहौँ, सजग रहौँ, अलिकति हामीले राजनीति पनि बुझ्नु पर्दो रहेछ होइन। आम नागरिक, असल नागरिकले राजनीति नबुझ्दाखेरि धेरै दुःख पाएको छ आम नागरिकले, किनभने तपाईँ हाम्रो मतलाई हामीले गलत ठाउँमा सदुपयोग गरेको कारणले। त्यस कारणले यसलाई चाहिँ हामीले अब व्यवस्थित गरौँ, सदुपयोग गरौँ भन्छु म चाहिँ। र आम नागरिकहरू सचेत बनाउँ होइन, बुझौँ, अलिक कान ठाडो पारौँ। हरेक सञ्जालहरूबाट आउने कुराहरू सत्य मात्रै हुँदैनन् होइन। जमाना के छ भन्दाखेरि सूचना र प्रविधिको युगमा छ, जसले छिटो सूचना प्रवाह गर्छ। आज 1 लाखजनालाई के अरे सूचना दिएर भ्रम छर्यो भने भरे सत्य आउँदा 10,000 मात्रै हुनसक्छ। त्यस कारणले सत्य के हो त्यो कुराहरूलाई हेरेर अहिले फिल्टर गरेर मात्रै अगाडि बढ्नु होला, त्यो भन्न चाहन्छु म।
हस् सर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much, धन्यवाद।